यो आकाशवाणी हो। समाचार दिव्यतम अधिकारीबाट सुन्नुहोस्। मुख्य समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले सुरक्षित डिजिटल वातावरणले नवाचारलाई प्रोत्साहन दिनको साथै निवेशलाई आकर्षित गर्दछ भनी बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए सरकारले समाजका वञ्चित अनि निर्धन वर्गहरूलाई सशक्त बनाउने विषयमाथि प्राथमिकता दिँदछ। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयल रेजियो क्यालाब्रियामा G7 व्यापार मन्त्रीहरूको बैठकको आउटरीच सत्रमा भाग लिनका लागि आगामी मंगलबारदेखि इटलीको 2 दिवसीय यात्रामा जानुहुनेछ। सर्वोच्च न्यायालयका प्रधान न्यायाधीश डीवाई चन्द्रचूडले भन्नुभएको छ कि यदि कानूनको सिद्धान्तहरू आम जनतालाई सरल शब्दहरूमा सम्झाउन सकिएन भने कानूनी पेशा अनि कानूनी शिक्षामा कमी हो। अनि हिजो हरारेमा भएको चौथो T20 cricket म्याचमा भारतले जिम्बाब्वेलाई 10 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभएको छ कि एक सुरक्षित डिजिटल वातावरणले नवाचारलाई प्रोत्साहन दिनको साथै निवेशलाई आकर्षित गर्दछ अनि तीव्रतासित आर्थिक गतिविधिहरूलाई सुविधाजनक बनाउँदछ। उपराष्ट्रपतिले हिजो साँझ नयाँ दिल्लीमा ग्लोबल काउन्टर टेरोरिजम काउन्सिलद्वारा आयोजित तेस्रो साइबर सुरक्षा सम्मेलनको समापन सत्रलाई सम्बोधित गर्नुभयो। उहाँले असल ढंगमा सुसज्जित साइबर सुरक्षा नेतृत्वको धारणालाई प्रोत्साहन दिने आवश्यकतामाथि जोड़ दिनुभयो, जो बढ्दो साइबर हमलाहरूसित जुझ्नमाथि केन्द्रित होस्। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए सरकारले समाजका वञ्चित अनि निर्धन वर्गहरूलाई सशक्त बनाउने विषयमाथि प्राथमिकता दिँदछ। उहाँले हिजो मुम्बईमा 29,000 करोड़ रुपियाँको परियोजनाहरूको आधारशिला राखेपछि यसो भन्नुभएको हो।
छोटे बड़े हर निवेशक ने हमारी सरकार के तीसरे टर्म का उत्साह से स्वागत किया है। लोग जानते हैं कि एनडीए सरकार ही स्थिरता दे सकती है, स्थायित्व दे सकती है।
श्री मोदीले ठाणे बोरीवली सुरंग परियोजनाको आधारशिला राख्नुभयो। यी परियोजनाले ठाणे अनि बोरीवली बीच 12 किलोमिटरको यात्रा दूरी कम्ती गर्नेछ अनि यात्रामा लाग्ने समय पनि लगभग 1 घण्टा कम्ती हुनेछ।
इन प्रोजेक्ट से मुंबई और आसपास के क्षेत्रों की कनेक्टिविटी और बेहतर होगी। इनमें रोड और रेल परियोजनाओं के अलावा महाराष्ट्र के नौजवानों के कौशल विकास की बहुत बड़ी योजना भी शामिल है।
प्रधानमन्त्रीले गोरेगाउँ मुलुन्द लिंक रोड GMLR परियोजनाको पनि शुभारम्भ गर्नुभयो। यी परियोजनाले मुम्बईमा गोरेगाउँको पश्चिमी एक्सप्रेस राजमार्ग अनि मुलुन्दको पूर्वी एक्सप्रेस राजमार्गबीच अतिरिक्त सम्पर्क विकल्प प्रदान गर्नेछ। यस लिंक रोडले निर्माणाधीन नवी मुम्बई अनि पुणे मुम्बई एक्सप्रेस वे साथै पश्चिमी उपनगरहरूका लागि एउटा सीधा सम्पर्कको सुविधा प्राप्त हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, विगत 3-4 वर्षहरूमा 8 करोड़ रोजगार सृजना गरिएको छ अनि यो बेरोजगारीको बारेमा दुष्प्रचार गर्नेहरूलाई उचित जवाब हो। हिजो मुम्बईमा भारतीय रिजर्भ ब्याङ्कको एउटा रिपोर्टको उल्लेख गर्नुहुँदै उहाँले भन्नुभयो, देशमा कौशल विकास अनि रोजगारको आवश्यकता छ अनि केन्द्र सरकारले यस दिशामा कार्य गरिरहेको छ। श्री मोदीले अझ भन्नुभयो, दुष्प्रचार गर्ने शक्तिहरू निवेश, बुनियादी ढाँचा विकास अनि देशको आर्थिक प्रगतिका शत्रु हुन्। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो नयाँ दिल्लीमा एक उच्च स्तरीय बैठकमा भाइब्रेन्ट भिलेज प्रोग्रामको कार्यान्वयनको समीक्षा गर्नुभयो। बैठकको अवधि श्री शाहले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकार सीमावर्ती गाउँहरूको समग्र विकासप्रति वचनबद्ध छ। श्री शाहले स्थानीय निवासीहरूलाई रोजगारको अवसर प्रदान गर्ने अनि ती सीमावर्ती गाउँहरूबाट पलायनलाई रोक्नका लागि गाउँहरूसित सम्पर्क बढाउने आवश्यकताबारे उल्लेख पनि गर्नुभयो। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयल रेजियो क्यालाब्रियामा G7 व्यापार मन्त्रीहरूको बैठकको आउटरीच सत्रमा भाग लिनका लागि आगामी मंगलबारदेखि इटलीको 2 दिवसीय यात्रामा जानुहुनेछ। यस अवधि श्री गोयलले G7 देशहरूका व्यापार मन्त्रीहरू अनि आउटरीच सत्रमा भाग लिने अन्य देशहरूका मन्त्रीहरूसित द्विपक्षीय बैठक पनि गर्नुहुनेछ। वाणिज्य अनि उद्योग मन्त्रालयले एक बयानमा भनेको छ कि यो यात्राले भारतद्वारा प्रदान गरिने व्यापार अनि निवेशका अवसरहरूलाई दर्शाउने रणनैतिक प्रयासहरूलाई दर्शाउँदछ। सर्वोच्च न्यायालयका प्रधान न्यायाधीश डीवाई चन्द्रचूडले भन्नुभएको छ कि यदि कानूनको सिद्धान्तहरू आम जनतालाई सरल शब्दहरूमा सम्झाउन सकिएन भने कानूनी पेशा अनि कानूनी शिक्षामा कमी हो। लखनऊमा डाक्टर राम मनोहर लोहिया राष्ट्रिय विधि विश्वविद्यालयको दीक्षान्त समारोहमा आफ्नो सम्बोधनको अवधि मुख्य न्यायाधीशले क्षेत्रीय भाषाहरूमा कानूनको शिक्षा दिन आवश्यकतामाथि जोड़ दिनुभयो। यस अवसरमा प्रधान न्यायाधीश चन्द्रचूड अनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले छात्रहरूलाई डिग्री प्रदान गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्र सरकारले जम्मू कश्मीरको उपराज्यपालको अधिकार अझ बढाइदिएको छ। यसको लागि जम्मू कश्मीर पुनर्गठन अधिनियम 2019मा संशोधन गरिएको छ। यसले अखिल भारतीय सेवाका अधिकारीहरू, पुलिसकर्मीहरूको स्थानान्तरण अनि न्यायपालिकासँग सम्बन्धित अधिकारहरूको नियुक्तिको मामलाहरूमा उपराज्यपालको अधिकार बढाइदिएको छ। संशोधित नियम अनुसार अब पुलिस, सार्वजनिक व्यवस्था, अखिल भारतीय सेवाहरू अनि भ्रष्टाचार निरोधक ब्यूरोबाट सम्बन्धित प्रस्ताव सोझै मुख्य सचिवको माध्यमद्वारा उपराज्यपाल समक्ष पठाइनेछ। अहिलेसम्म यी प्रस्तावहरूको निम्ति राज्य सरकारको वित्त विभागको अनुमोदनको आवश्यकता हुन्थ्यो। 7 राज्यहरूका 13 विधानसभा सीटहरूका लागि गत बुधबार भएको उपचुनावमा कांग्रेस अनि तृणमूल कांग्रेसले 4-4 सीटहरू जितेको छ। भारतीय जनता पार्टीका उम्मेद्वारहरूले 2 सीटहरू जितेका छन्, जबकि आम आदमी पार्टी अनि डीएमकेले एक-एक सीटमा जीत दर्ता गरेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प हिजो राति पेन्सिल्भेनियामा एक चुनावी सभामा गोली लाग्दा घाइते भएका छन्। यस सम्बन्धमा सुरक्षाकर्मीहरूले तत्काल कार्यवाही गर्दै बन्दुकधारीलाई मार्न सफल भए। यस घटनामा एक अन्य व्यक्तिको पनि मृत्यु भएको छ अनि एक अन्य व्यक्तिको स्थिति गम्भीर बताइएको छ। घटनाको अवधि ट्रम्प मञ्चमा लड्नुभयो अनि उहाँलाई सिक्रेट सर्भिसका अधिकारीहरूले घटनास्थलबाट बाहिर लिएर गए। अधिकारीहरूका अनुसार ट्रम्प सुरक्षित छन्। राष्ट्रपति जो बाइडनले यस घटनाको निन्दा गरेका छन् अनि ट्रम्पलाई सुरक्षित निकाल्न सफल भएकोमा सिक्रेट सर्भिसका अधिकारीहरूको प्रशंसा गरेका छन्। श्री अमरनाथजीको दर्शनको निम्ति आज बिहान जम्मूको भगवती नगर आधार शिविरबाट 4889 तीर्थयात्रीहरूको थप एक समूह कश्मीर घाटीको निम्ति प्रस्थान भएको छ, जसमा 3672 जना पुरुषहरू, 1086 जना महिलाहरू, 21 जना नानीहरू, 88 जना साधुहरू अनि 22 साध्वीहरू सामेल छन्। यिनीहरूमध्ये 1896 जना यात्रीहरू बालताल आधार शिविरको निम्ति अनि 2993 यात्री पहलगामको निम्ति प्रस्थान भएका हुन्। मौसम विभागले नागाल्याण्ड, ओडिसा अनि छत्तीसगढ़मा आज मुसलधारे वर्षा हुने अनुमान व्यक्त गरेको छ। आगामी मंगलबारसम्म कोंकण, गोवा, मध्य महाराष्ट्रको पश्चिमी घाटसित जोडिएका क्षेत्रहरूमा भारी वर्षा हुने सम्भावना छ। आज अनि भोलि तटीय कर्नाटक अनि दक्षिण कर्नाटकको भित्री भागहरूमा भारी वर्षा हुन सक्छ। तेलंगाना, मराठवाडा अनि विदर्भमा भोलि भारी वर्षा हुने अनुमान व्यक्त गरिएको छ। हिज जिम्बाब्वेको हरारेमा भएको चौथो T20 cricket म्याचमा भारतले जिम्बाब्वेलाई 10 विकेटले पराजित गरेको छ। जीतको लागि 153 रनको लक्ष्य भारतले 16 ओभरमा कुनै विकेट नगुमाई प्राप्त गर्यो। यशस्वी जयसवालले 93 रन अनि शुभमन गिलले 58 रन बनाए। श्रृंखलाको पाँचौं अनि अन्तिम म्याच आज हरारेमा खेलिनेछ। बारबोरा क्राइजिकोवाले विम्बल्डन टेनिस टुर्नामेन्टमा महिला सिंगल्सको खिताब जितेकी छन्। फाइनलमा चेक गणराज्यकी बारबोरा क्राइजिकोवाले इटलीकी ज्यास्मिन पाओलिनीलाई 6-2, 2-6, 6-4 ले पराजित गरिन्। पुरुष सिंगल्सको फाइनलमा आज सर्बियाका नोभाक जोकोभिचको भिडन्त वर्तमान च्याम्पियन स्पेनका कार्लस अल्कराजसित हुनेछ। अब अन्तमा मुख्य समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले सुरक्षित डिजिटल वातावरणले नवाचारलाई प्रोत्साहन दिनका साथै निवेशलाई आकर्षित गर्दछ भनी बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए सरकारले समाजका वञ्चित अनि निर्धन वर्गहरूलाई सशक्त बनाउने विषयमाथि प्राथमिकता दिँदछ। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयल रेजियो क्यालेब्रियामा G7 व्यापार मन्त्रीहरूको बैठकको आउटरीच सत्रमा भाग लिनका लागि आगामी मंगलबारदेखि इटलीको 2 दिवसीय यात्रामा जानुहुनेछ।
सर्वोच्च न्यायालयका प्रधान न्यायाधीश डीवाई चन्द्रचूडले भन्नुभएको छ कि यदि कानूनको सिद्धान्तहरू आम जनतालाई सरल शब्दहरूमा सम्झाउन सकिएन भने कानूनी पेशा अनि कानूनी शिक्षामा कमी हो। अनि हिजो हरारेमा भएको चौथो टी20 क्रिकेट म्याचमा भारतले जिम्बाब्वेलाई 10 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।